परिवेष्टितो विजयते गोपालचूडामणि। हस्ते स्वस्तरुणीकराग्रविदधात् कल्पप्रसूनाभृतं वस्तु प्रस्तुतवेणुनादलहरे निर्वाणनिर्व्याकुलम् स्रस्तस्रस्तनिबद्धने विविलसादि गोपीसहस्रावृतम् हस्तन्यास्तनतापवर्गमखिलोदारं किशोराकृति। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातया जुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। व्याघ्रामोद्याङ्करसरसिजे पुस्तकं शङ्खचक्रे बिभ्राद्भिन्नस्फटिकरुचिरे पुण्डरीके निषण्णा। अम्लानाश्रीरमितविशभे अंशुभिः प्लावयन्माम् आविर्भूयादनघमहिमा मानसे वागधीशः। आविर्भूयादनघमहिमा मानसे वागधीशः। लक्ष्मीनाथसमारम्भां यामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्वृन्द पीताम्बर धारी नन्द नन्दन यशोदानन्दन राधा रमण सर्वे बाधा हरण परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री कृष्णचन्द्रको वाङ्मय प्रतिमूर्ति स्वरूप माता भवानीको यो प्रतिमूर्ति स्वरूप श्रीमद् देवीभागवतको आज हामी चतुर्थ दिवसको दिवाकालीन सत्रलाई विदा गर्दै गर्दै सायंकालीन सत्रलाई स्वागत गर्न भनेर विराजमान भइसकेका छौँ। हामीले आज महात्म्यको कथा प्रसङ्ग श्रवण गरिरहेका छौँ। देवीभागवत भनेको के हो, देवी भनेकी को हुन् अनि ती देवीले हामीलाई के प्रदान गर्दछिन् आदि इत्यादि कुराहरू हामी श्रवण गरिरहेका छौँ। जन्मेजय राजाले वेदव्यासजी महाराजलाई सोधिरहनु भएको छ, प्रभु यी माता जो जगदम्बिका भगवती काली भनेर हजुरले जो भन्नुभयो यिनी को हुन् त? वास्तवमा जगदम्बा माता भनेकी को हुन्? कसलाई हामीले आमा भन्ने, यी आमा को हुन्? यो विषयमा मलाई बताइदिनुहोस्। संशय मेस्ति, महान संशय छ मलाई यी आमा भनेर हामी जो भन्छौँ, तर मैले संसारमा के देखिरहेको छु त भन्दाखेरि आफ्नै आमाले के गरिरहेकी छन् भन्दा कसैलाई दुःख दिइरहेकी छन्, कसैलाई सुख दिइरहेकी छन् भनेर संसारका प्राणीहरूले भन्छन्। यसैले के गर्नु पर्यो त भन्दा मेरो यो ठुलो संशयलाई दूर गराइदिनु पर्यो। आमाले दुःख दिन्छन् दिँदैनन्, आफ्नी आमा भनेर भनिएको छ, तर तिनै आमाले आज संसारका प्राणीहरू के भनिरहेका छन् त भन्दाखेरि आमाले मलाई दुःख दिनुभयो, आमाले मलाई यसो गर्नुभयो भनेर संसारका प्राणीहरूले भनिरहेका छन्। यसैले हे ऋषिवर, हजुरले पनि मलाई भनिदिनु पर्यो कि आमा यदि साँच्चै आमा हुन् भने हामीलाई किन दुःख दिन्छन्? यदि दुःख आमाले दिएको होइन भने कसले दिएको छ, यो मलाई बताइदिनु पर्यो। वेदव्यासजी महाराज भन्नुहुन्छ, उसो भए यो भनेको मान्छे आफै स्वतः दुःख पाएको छ, कसैले पनि आमाले दुःख दिनुहुन्न। कर्मका आधारमा र मान्छे आफ्ना जिह्वा स्वाद परेर वेद, आफ्नो जिब्राको स्वादमा परेर मात्रै अनि त्यहाँबाट केही क्षणिक सुखको लाभ प्राप्त गर्ने उद्देश्यले यो मान्छेले दुःख पाइरहेको छ। वास्तवमा आमाले कहिल्यै पनि आफ्ना छोराछोरीहरूलाई समान दृष्टिले हेर्नुहुन्छ, कहिल्यै पनि तलमाथि अथवा धेर थोर माया प्रेम एउटी आमाले आफ्ना छोराछोरीहरूलाई हेर्नुहुन्न। यसैले हामी सारा कीट पतङ्गदेखि मनुष्यसम्म, जीव प्राणीसम्म सारा आमा तिनै आमा भगवतीका सन्तान हौँ। यसैले आमा कहिल्यै पनि कुमाता हुनुहुन्न। हामी पुत्रहरू यदि आमालाई दोष लगायौँ भने पनि आमाले कहिल्यै हामीलाई दोष दिनुहुन्न। यसैले हामी कर्मका आधारमा हामीले कहिले दुःख भोगिरहेका हुन्छौँ, कहिले सुख भोगिरहेका हुन्छौँ। हामी यही कर्मकै आधारमा कर्म प्रधान भएर हामी यो संसारमा दुःखै दुःखको सागरमा दुःखालयमा शाश्वतम दुःखको सागर, यो दुःखको सागरमा हामी के गरिरहेका छौँ त भन्दा सुख खोजिरहेका छौँ।
जहाँ चाहिँ सुख छँदै छैन त्यस क्षेत्रमा हामी सुख खोजिरहेका छौँ। यो संसारमा सुख खोज्नु भनेको त कस्तो भन्दाखेरि सुन पसलमा गएर हँसिया खोज्नु जस्तो हो। यस्तै गरी किराना पसलमा गएर सुन खोज्नु जस्तो हो। अनि यो सुख खोज्नु भनेको त यो सुख संसारमा हुँदै हुँदैन, किनभने संसार दुःखै दुःखको सागर हो। सुखको त एउटा भान मात्रै हुन्छ हामीलाई, तर दुःखै दुःख छ। सुख केमा छ त भन्दाखेरि सुख आत्मामा छ, सुख परमात्मामा छ, सुख साक्षात देवीमा छ। यसैले सुख संसारमा खोज्ने होइन। यही कुरो वेदव्यासजी महाराजले भन्नुहुन्छ। हामी सुखको लागि खोजिरहेका छौँ। सुखाय कर्माणि करोति लोके न तै सुखं मान्य दुपारमं वा। मान्छे सुखको लागि संसारमा कर्महरू गरिरहेको छ, तर वास्तवमा त्यसको प्रतिफल के मिल्छ त भन्दा दुःखै मात्रै मिलिरहेको छ। यही कुरो भन्दै हुनुहुन्छ, जसले देवीलाई सर्वे सर्व मानेर संसारमा अगाडि बढ्छ, देवीका कृपालाई उसले बुझ्न सक्छ, त्यो व्यक्ति मात्रै सुखी हुन सक्छ। नभए जसले देवीका कृपाहरूलाई बुझ्दैन त्यो व्यक्ति कदापि सुखी हुन सक्दैन। सुख भनेको त आत्मामा छ, संसारमा छैन, शरीरमा छैन, आत्मामा सुख छ। आत्मा मरेर पनि जाँदैन। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूयः अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। भगवानले साक्षात गीतामा भन्नुहुन्छ, न जायते म्रियते वा कदाचित्, यो आत्मा कहिल्यै जन्मिँदैन पनि मर्दैन पनि। सुख भनेको कहाँ छ त भन्दा केवल आत्मामा छ। संसारमा त कस्तो सुख, मैले अस्ति पनि भने, कण्डु यनेन करयो दुःख दुःखम, लुतो खन्याउँदाको सुख जस्तो भोगुन्जेली मात्रै सुख, भोगिसकेपछि आजसम्म मेरी आमा कोही पनि तृप्त भएको छैन, कुनै पनि क्रियाकलापबाट कोही पनि तृप्त हुन सक्दैन। आज एउटा चिज प्राप्त गरिसकेपछि ऊ तृप्त भएको जस्तो हुन्छ, तर केही क्षणमा फेरि उसको भोक जस्ताको तस्तै हुन्छ, प्यास मेटिएको हुँदैन। जुनसुकै अवस्थामा पनि मान्छेले संसारमा सुख प्राप्त गर्न सक्दैन। सुख भनेको केवल परमात्मामा मात्रै छ, आनन्द भनेको केवल परमात्मामा मात्रै छ, संसारमा आनन्द छैन। भारी बोकेर उकालो हिँडिरहेको मान्छे जबसम्म गलेर साह्रै गल्छ अनि उसले भारी जब बिसाउँछ तब के भन्छ भन्दाखेरि ओहो साह्रै आनन्द पाएँ भनेर भन्छ। वास्तवमा त्यो आनन्द बाहिरबाट आएको होइन मेरी आमा, उसको शरीरमा भएको आनन्द आज उद्दीप्त भयो अनि संसारको त्यो भारी उसले जब बिसायो तब आनन्द हुन्छ। यसैले संसारको भारी जसले बोकेको छ, जति ठुलो भारी बोकेर हुन्छ त्यो त्यति धेरै दुःखमा पर्छ। जसले सानो भारी बोक्छ, संसारको भारीलाई जसले बिसाउँछ त्यो व्यक्ति मात्रै सुखी हुन्छ। संसारको भारी बिसाएर जसले माता भवानीको शरणमा जान्छ त्यो व्यक्ति सुखी हुन्छ भन्दै हामीले पढ्दै पढेका थियौँ नि। आत्मा कस्तो छ त भन्दाखेरि आत्मा राम्रो छ, म राम्रो छु, त्यो बुढो छ। कपुरी क खराय ख पढ्दै जाने क्रममा राम्रो म र बुढो यो पनि हामीले पढेका थियौँ। म भनेको को त भन्दा म भनेको आत्मा, यो आत्मा राम्रो छ, अविनाशी छ, अमर छ, कहिले मरेर जाँदैन। तर त्यो यो शरीर बुढो छ, यो शरीर बुढो छ, शरीर मरेर जान्छ। अनि बुढो यो बुढो यो खाँदेर हात भाँचो र त्यति बेलै हामीले वेदान्त पढेका थियौँ। आत्मा राम्रो छ, कहिले नमर्नेवाला छ, तर यो आत्माले भन्दैछ यो चाहिँ बुढो, म राम्रो, यो बुढो, यो भनेको शरीर जुन मैले देखाइरहेको छु यो बुढो हो, यानि कि मास नाश भएर जान्छ, मरेर जान्छ, यो चाहिँ खरानी भएर जान्छ। यसैले शरीरको पोषणमा भन्दा पनि आत्माको पोषणमा लाग्नु पर्दछ। आत्मा भनेको साक्षात भगवती शक्ति माता जगदम्बाको पोषणमा हामीले लाग्यौँ भने सदा सर्वदा हामी सुखै सुख पाउँछौँ। संसारमा सुख छैन। कहिलेकाहीँ गलेर खुत्रुखुक्क सुतेको दिन आनन्द कस्तो छ भनेर मान्छेले खोज्दाखेरि आनन्द प्राप्त गर्न सक्दैन। हेर्नुहोस् कस्तो छ भनेर मान्छे आनन्दलाई प्राप्त गर्नको लागि यस्तो रहेछ आनन्द भनेर कसैले पनि वर्णनद्वारा वाणीद्वारा बताउन नसकिने आनन्द हुन्छ। त्यो आनन्द कस्तो त भन्दा कस्तो कस्तो कुनै दिन यसको आनन्दले सुतिन्छ। दिनभरि काम गरेर थाकेर आएको व्यक्तिले के भन्छ त बिहान उठ्दाखेरि भन्दा ओहो मैले आनन्द पाएँ भनेर भनिरहेको हुन्छ। कसैले दोस्रो व्यक्तिले सोधिदियो त्यो आनन्द कस्तो थियो भनेदेखि उसले भन्न सक्दैन, शब्दबाट वर्णन गर्न नसकिने आनन्द हुन्छ। यसैले त्यो आनन्द जब हामी संसारमा कसरी पायो आनन्द, हेर्नुहोस्, न गाडी थियो, न घोडा थियो, न मिठो खान पायो, न केही गर्न पायो, न भजन सुन्न पायो, न झाँकी हेर्न पायो, र पनि के भयो त भन्दा आनन्द आयो। मध्यरातमा जब सुप्त अवस्थामा गाढा निद्रामा थियो तब उसले के भन्छ भने आज साह्रै आनन्दले सुतियो भन्छ। त्यो आनन्द कहाँबाट आयो?
आनन्द आत्मामा भएको आनन्द उद्दीप्त भयो। जब शरीरका तपाईँका इन्द्रियहरू, चक्षु इन्द्रिय पनि सुत्यो, श्रोत्र इन्द्रिय कान पनि सुत्यो, जिब्रो पनि सुत्यो, मन पनि जब स्थिर भयो तब तपाईँलाई आनन्द आयो। कहाँबाट आयो भन्दा हाम्रै शरीरको आनन्द आयो, हाम्रै भित्र आत्मामा भएको आनन्द आयो। हामीले भोगिरहेको आनन्द त कस्तो हो भन्नुहुन्छ भने नि मेरो हजुर, हामी जो संसारमा आनन्द भनिरहेका छौँ, मैले अघि पनि भनिहालेँ, घाँसको भारी बोकेर ल्याएर बिसाएको आनन्द जस्तो मात्रै हो, त्यो कहीँबाट पनि छैन। घाँसले दुःख दिएको थियो, त्यो बिसाउँदाखेरि आनन्द आएको अनुभव भएको मात्रै हो, यही शरीरको आनन्द उद्दीप्त भएको हो। दिशा पिसाब गर्ने ठाउँ छैन, साह्रै धेरै च्यापेको छ, कुद्दा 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 के भयो त भन्दाखेरि एकदम च्यापेको छ, अब त केही छुट्न आँटे जस्तो हुन्छ, साह्रै दुःख पाइन्छ। अनि जब उसले टोइलेट पाउँछ अनि उसलाई के हुन्छ? आनन्द आउँछ। कहाँबाट आयो आनन्द? दिशा गर्दा आनन्द आउने भएदेखि अरू दिन किन आउँदैन थियो? त्यो आनन्द त्यहाँबाट होइन, त्यो आफ्नै शरीरमा भएको आनन्द त्यहाँ उद्दीप्त भयो। किन भन्दाखेरि बाहिरको दुःखले जब जगेडेको थियो तब हामीले आनन्दको महसुस गर्यौँ। यसैले आनन्द परमात्मामा छ, संसारमा होइन। संसारमा त दुःखै दुःख छ, जो संसारमा भासिएको छ त्यो व्यक्ति भासिँदै जान्छ, जो संसारबाट उठ्दैछ त्यो व्यक्ति उठ्दै जान्छ। यसैले सज्जन हामी पनि के गरौँ भने संसारबाट उठ्ने कोसिस गरौँ। जब हामी संसारबाट उठ्छौँ तब हामीलाई के हुन्छ त भन्दा भगवती जगदम्बाले पठाउनु भएको चिठी जुन दिन हामी पढ्छौँ त्यो दिन हामी संसारबाट उठ्नेछौँ। अनि संसारबाट हामी जब माथि उठ्छौँ तब हामी आनन्दै आनन्दलाई प्राप्त गर्न सक्छौँ, राम्रो मलाई प्राप्त गर्न सक्छौँ। नभएदेखि बुढो यो नै प्राप्त हुन्छ, राम्रो म कहिले पनि प्राप्त हुँदैन। मान्छे मनमा यदि लागिरहेको छ, मनबाट दुःख पाइरहेको छ भने त्यो व्यक्ति कहिले पनि सुखी हुन सक्दैन। जो मनैबाट दुःख पाउँछ त्यो व्यक्ति सुख हुन सक्दैन भन्ने यही कथा प्रसङ्ग यहाँ अगाडि आउँछ। भक्त वत्सल भगवानको, आनन्दकन्द भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथको श्री हरि। अब यस्तै दिव्य प्रसङ्गहरू अगाडि आउँछन्। देवी माताका अनेक प्रसङ्गहरू आउँछन्। संसारको सुख भनेको त कस्तो भनेदेखि मान्छे ए भगवानको भजन गर्न भन्यो भने पनि टेर्दैन रे, बुढेसकालमा गर्ने त हुन्छ, टेर्दैन। के हुन्छ त भन्दाखेरि भगवानको भजन गर्दैन, टेर्दैन मान्छे, त्यो भगवानप्रति मान्छेले मनै फर्काउँदैन। जब मन फर्किन्छ तब ऊ पुरै डुबेर फर्किन्छ, मन उसको मन पुरै डुबेर फर्किन्छ। जब उसले बुझ्छ अनि मात्रै फर्किन्छ। मान्छे कस्तो छ भने लोभले गर्दाखेरि भगवानमा मन फर्किँदैन। एक पटकको कुरो हो, यो माथि भाँडेबे भन्ने ठाउँको कुरो हो, मैले देखेको। हेर्नुहोस्, मान्छे जाँदै थिए त्यो अरुण थानदेखि कहाँ भन्ने यो माथि आङ्लातिर होइन शीतलपाटी, त्यो बिचमा एउटा के भएछ भन्नुहुन्छ भनेदेखि एउटा घटना म बताउन चाहन्छु। श्री हरि, त्यो बिचमा एउटा घटना घटेको थियो, त्यो घटना हजुरहरूलाई म बताउन चाहन्छु। अब त्यहाँ जाँदा जाँदै के भयो त भन्नुहुन्छ भनेदेखि बिचमा एउटा व्यक्ति जाँदै थियो, एक्लै थियो बिचरा, जाँदै थियो। जाँदा जाँदै ढुङ्गै ढुङ्गाको बाटो, हजुरहरू कतिजना हिँड्नु भएको छ, ढुङ्गै ढुङ्गाको बाटो, पत्थरै पत्थरको बाटो हुँदो हेर्दा पनि डरलाग्दो भिर हुँदो, हेर्दा त हेर्नै नसकिने शक्ति भयो। त्यस्ता भिरमा अब के भयो त भन्दा त्यो व्यक्ति हिँड्दै जाँदै थियो, जाँदा जाँदै के गर्यो, बिचमा एउटा ढुङ्गामा ठेस लागेछ। अब भन्नुहोस्, त्यो ढुङ्गामा ठेस लागेको व्यक्ति हुर्मुर्किएर भिर मुनि झर्न चाह्यो, झर्यो, झर्दै थियो, झर्दा झर्दै अलि तल आइपुगेपछि कसो कसो भगवानले माता कालिका देवीको शक्तिले उसलाई के भयो त भन्दाखेरि एउटा रुखको हाँगो समाउन भेट्यो। हेर्नुहोस्, एउटा रुखको हाँगो समाउन भेट्यो। जसै उसले रुखको हाँगो समायो, माथिबाट झ्वाम्मै झर्दाखेरि रुख हल्लियो। अनि रुख हल्लिसकेपछि के भयो त भन्नुहुन्छ भनेदेखि त्यो भिरमा भएको रुख न हो, रुख पनि बुटियान थियो, रुख उखलिन लाग्यो। अब रुखको जरा हल्लियो, पुरै उखलिन लाग्यो। अनि उताबाट के हुँदैछ त भन्नुहुन्छ भनेदेखि हो आत्तिएको छ, डराएको छ, कालिएको छ, उँधो फर्किएर उँधो त एकदम ठुलो भिर छ, यदि त्यहाँबाट हात छोडियो भने एकैचोटि कहाँ पुगिन्छ त भन्नुहुन्छ भनेदेखि एकैचोटि तल भिर पनि आइपुगिन्छ, जसका चाहिँ शरीरका कुनै अङ्ग पनि नभेटिने सम्भावना छ। त्यति ठुलो भिर छ उँधो।
उँभो हेरो, उँभो जान सक्ने सम्भावना छैन। तर गाह्रो के भयो त भन्नुहुन्छ भनेदेखि यसरी ऊ बसिरहेको थियो, अनि त्यहाँबाट माथि त्यो रुख पनि अब केही क्षण मात्रै ऊ बाँच्नेवाला थियो, धेरै पनि बाँच्न सक्दैन। किन भन्नुहुन्छ भने रुखको जरा उखलिँदै थिए, उसको भारलाई थाम्न नसकेर रुखका जराहरू उखलिँदै थिए। अब यसरी त्यो व्यक्ति झर्दै थियो, रुखको जराहरू उखलिँदै थियो, तर के भइदियो भन्नुहुन्छ भनेदेखि एउटा भिर मौरीले त्यो रुखमा मह लगाएको रहेछ। हेर्नुहोस्, भिर मौरीले मह लगाएको रहेछ। अब त्यहाँबाट के भयो भन्नुहुन्छ भनेदेखि त्यो झर्न लाग्दाखेरि अब त्यो मौरीको त्यो चाको हल्लियो, अनि त्यहाँबाट उसले जसै उँधो हेऱ्यो, उँधो पनि अप्ठ्यारो, उँभो पनि रुख कोटिँदैछ भन्ने कुरो उसले बुझ्यो। तर उँभोबाट के भयो त भन्दा त्यो महको चाको हल्लिएपछि त्यो महबाट चाकोबाट मह तुप्लो तुप्लो झर्न थाल्यो। यसो हेरेको तपाईँको के भयो भन्नुहुन्छ भनेदेखि यसरी समातेर झुन्डेको छ, उसको यो निधारमा महको थोपो चुहियो। यसो हेरेको मह रहेछ। अब के भयो भन्नुहुन्छ भने संसार बिर्सियो उसले। ओहो, यो मह त साह्रै मिठो हुन्छ, यो मह त साह्रै मिठो हुन्छ। ऊ उँभो फर्किएर हेऱ्यो, मह अर्को थोपो चुहुन ठिक्क परेको रहेछ। उसले त्यो बिर्सियो, म संसारमा यहाँ माथि चाहिँ यो झुन्डिरहेको छु अनि माथिबाट जरा उखलिरहेका छन्, तल भिर छ भन्ने कुरो सारा बिर्स्यो। ऊ समातेर उभिएको छ, ऊबाट महको धारो थोपो चुहियो, यहाँनिर चुहियो, नाक छेउमा यसो गर्यो, एक थोपो मह मुखमा पऱ्यो। ओहो, कति स्वाद। अब ऊ यति मगन भयो कि माथिबाट अर्को थोपो कति बेला झर्छ भनेर जिब्रो पसारेर बसिरहेको छ। फेरि झर्यो अर्को थोपो, उसले अर्को थोपो मह पनि मुखमा लगायो। अहिले त मुखैमा झऱ्यो। अब ऊ जिब्रो तानेर बसेको छ, कति बेला झर्छ, थोपो भरिँदैछ, झर्ने बेला हुँदैछ, महको थोपो झर्न लाग्यो, जिब्रो तानेर बसेको छ। बिस्तारै बिस्तारै महका थोपाहरू झर्दै थिए। उसले बिस्तारै बिस्तारै बिर्सिँदै थियो कि मेरो मृत्यु आउँदैछ मुखमा, मेरो मृत्यु नजिकै आउँदैछ भन्ने कुरो उसले बिर्सिँदै थियो। महका थोपाहरू मुखमा झार्दै थियो। अनि उसले के गर्यो त भन्दाखेरि मृत्युलाई बिर्सियो, यो रुख उखलिँदैछ भन्ने कुरो पनि बिर्सियो। यदि म यहाँबाट हात छोडिएर भुइँमा झरेँ भने म एकैचोटि कहाँ झर्छु त भने तल धेरैवटा ढुङ्गामा बजारिएर पुछारमा आइपुग्छु, मैले हजुरआमा पनि भन्न भ्याउँदिनँ, आमा पनि भन्न भ्याउँदिनँ भन्ने कुरो पनि बिर्सियो। उँभोबाट रुख चुनिरहेछ भन्ने पनि बिर्सियो। ऊ के भयो त भन्नुहुन्छ भनेदेखि त्यो महको थोपामा मगन भएर जिब्रो लामो पारेर मह चाट्न हानेर बसिरह्यो। यस्तै छ संसारका प्राणीहरूको पनि जीवन यस्तै छ। मर्नेवाला अब एक दिन, दुई दिन, तीन दिन गर्दै गर्दै हाम्रो कालले हामीलाई हानिरहेको छ, घन्टी हानिरहेको छ। एक दिन, दुई दिन, तीन दिन गर्दै 365 दिन बिते, वर्ष बिते, तर हिजो जस्तो लाग्छ कता कता बिहे गरेको आज छोराको बिहे गर्ने बेला भइसक्यो। तर उसले बिर्सियो यही संसारका छोरा छोरी रूपी मह अनि संसार रूपी मह अनि गाडी घोडा र घर रूपी मह चाट्दा चाट्दै उसले म मर्दैछु भन्ने बिर्सियो। उँधो पनि हेरेको छैन, उँभो पनि हेरेको छैन, उँभो मेरो जरो उखेलिन आँटो भन्ने कुरो पनि बिर्सियो। गाला चाउरी पर्न थाल्यो भने ऊ के गर्छ, जरो उखेलिन आँटो भने अनि ऊ अलिक उफ्रिन्छ क्या, जरो उखेलिन आँटो माथिबाट भने यसो उफ्रिँदा त अलिकति भार कम पर्छ नि त, अनि उफ्रिन्छ, तर झड्का लिएर चुडिन्छ भने उसले बुझेको छैन। यस्तै हाम्रा पनि गाला चाउरी पर्न थाले, अब यसमा के गर्ने त भन्दा पोत्नु पर्यो, लिप्नु पर्यो। अब लिप्न र पोत्नमा लागेर मान्छेले बिर्सिसक्यो कि मेरो यो आयु सकिँदैछ, बिहान बेलुका गर्दै झट झट आयु सकिँदैछ, मैले भगवानको धाममा जानु छ, जसरी भए मैले झर्नु छ भन्ने कुरो उसले बिर्सियो। यो संसार रूपी महमा लागिरहेको छ। यसरी यो संसार रूपी जो मह हो, यो महलाई हामीले चटक्कै छोडेर भगवान रूपी जो मह हो, भगवानको नित्य शाश्वत आनन्दलाई हामीले अँगाल्नु पर्दछ। श्री हरि।
एक दिन जाने हो संसार छोडेर, पिंजरा तोडेर पन्छी उडेर। एक दिन जाने हो संसार छोडेर, पन्छी उडेर। तालीहरू बढाउन बाबु राधे। हेलो राधे। धन र सम्पत्ति घरकै झोलामा, धन र सम्पत्ति घरकै झोलामा, बाँसको मह भन्छन् खोलामा,
लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथको। यसैले यो संसारको हामी माया र ममतामा जो भुलिरहेका छौँ, त्यो व्यक्तिले के गर्छ त भन्दा संसारको माया ममतामा भुलिरहेको छ। अनि यो संसारको माया ममताले गर्दाखेरि अनि त्यो शाश्वत आनन्द जो हामीलाई प्राप्त हुने आनन्द हो, यसलाई बिर्सिएको छ। मान्छे कोही दुखी भएको छ, के कारणले दुखी भएको छ त भन्दाखेरि आनन्द प्राप्त गरेको छैन। के कारणले त भन्दाखेरि आफ्नो मनको कारणले आनन्दलाई प्राप्त गरिरहेको छैन। मान्छे मनैबाट दुखी भइरहेको छ। सारा संसारमा मनुष्यहरू आफ्ना मनद्वारा दुखी हुन्छन्। केचित ज्ञानावलम्बिन, केचित ध्यानावलम्बिन, वयं तु हरिदासाणां पादरक्षावलम्बिनः। कोही ज्ञानले बलिया हुन्छन्, कोही ध्यानले बलिया हुन्छन्, कोही ज्ञानले दुखी हुन्छन्, कोही ध्यानले दुखी हुन्छन्, कोही बुहारीका कारणले दुखी हुन्छन्, कोही छोराका कारणले दुखी हुन्छन्, कोही कोही चाहिँ कस्ता हुन्छन् त भन्नुहुन्छ भनेदेखि अलरेडी दुखी हुन्छन् क्या। उनीहरूलाई दुःख हुनको लागि केही कारणै चाहिँदैन। त्यस्ता व्यक्ति जिन्दगीमा कहिल्यै पनि सुखी हुन सक्दैन। श्री हरे। हाम्रा तल्ला घरकी ठुली आमाको कुरो मलाई याद छ अलिकति। तल्ला घरकी ठुली आमा हुनुहुन्थ्यो एकजना। उहाँ आमा कस्ती हुनुहुन्थ्यो त भन्नुहुन्छ भनेदेखि तपाईँहरूको जीवनमा पनि घट्न सक्छ। ती ठुली आमा के गर्नुहुन्थ्यो? कहिल्यै पनि ठुली आमालाई खाना दिएको मिठो नहुने, कहिल्यै मिठो नहुने। बुहारीले पकाएर दियो भने कहिल्यै पनि ठुली आमाले मिठो भयो भन्नुहुन्न, केही न केही जस लाएरै छोड्नुहुन्थ्यो। अब के भयो भन्नुहुन्छ भनेदेखि आज पकाएको नुन लागेन छ, गाली खाए। भोलि पकाएको चटनी पुगेन, गाली नै खाए। पर्सि पकाएको यस्तो त भएन, गाली नै खाइयो। अरू त अरू धुवा गनायो भनेर समेत गाली खाएकी बुहारी थिए। तल्ला घरकी ठुली आमाको कथा हो। अब यसरी समय बित्दै बित्दै गयो। एक दिन के भएछ भने बुहारीलाई साह्रै दुःख लाग्यो, मेरी सासूले कहिल्यै पनि मलाई गाली नगरेको दिन भएन, ओहो मनै पो बेकामे रहेछु क्यार भने जस्तो मनमा हुन थाल्यो। तब एक दिन उनले के विचार गरिन् भनेदेखि एक दिन एक एकजनाले गाली गरेर अर्कोजना आएर अगाडि बस्दिनु। अब एक दिन के भयो त भन्नुहुन्छ भने एक दिन उनलाई ग्लानी भएछ, आत्मग्लानी भएछ, मैले जति पकाउँदा पनि मेरी आमालाई, सासु आमालाई भएन, मैले बा नमिठैको पकाएको हो कि अथवा मेरी सासु आमाकै यो कमजोरी हो कि अथवा मेरो कमजोरी, आज चाहिँ ध्यान दिएर पकाउँछु भनेर उनले चटनी पनि पकाइन्, साग सब्जी तरकारी दाल अचार नुन तेल चिनी सबै फिट गरेर मिठो पकाइन्। आज सासु आमा आउनुभयो खाना खानु भनेर, जसै खाना एक गाँस मुखमा लानुभयो अनि घुटुक्क निल्नुभयो, अर्को गाँस लगेर कुटुक्क खाएर अनि त्यहाँ पछाडि के गर्नुहुन्छ भने फेरि भुइँमा हात राखेर हिजो जस्तै गरेर यत्र यत्र आँखा पारेर हेर्नुभयो। बिचरा थुरथुर कामिन, आज मैले के गल्ती गरेको छु, सबै त ठिकै भए जस्तो लाग्थ्यो। भनेपछि फेरि के भनिन् ती तल्ला घरकी ठुली आमाले भने तिनी भन्छन्, ए बुहारी यहाँ आइज त, छेउमा के भयो आमा? होइन त यति मिठो पकाउन जान्ने रहेछ, हिजोसम्म किन पकाइनस्? यति मिठो पकाउन जान्नेले हिजोसम्म मलाई नमिठो किन खुवाइस्? फेरि गाली नै गरे। किन भन्दा मान्छे मनका दुखी थिए, कहिल्यै पनि सुख प्राप्त हुन सक्दैन थियो त्यस्ता मनका दुखी मान्छे। किन भन्दा मिठो खाना दिए पनि नहुने, नमिठो दिए पनि नहुने। यसैले कोही मान्छे मनको दुखी हुन्छ, कोही मान्छे तनको दुखी हुन्छ, कोही मान्छे संसारको दुखी हुन्छ। यसैले जो मनको दुखी हुन्छ त्यो व्यक्तिलाई कहिल्यै पनि सुख मिल्न सक्दैन। सबैभन्दा ठुलो दुःख भनेकै मनको दुःख हो। हेर्नुहोस्, यसैले जसले सन्तोष गर्न सक्छ, सन्तोषम परमं सुखम, सन्तोष नै सबैभन्दा ठुलो सुख हो। सन्तोष नगर्नेवाला व्यक्ति नष्ट भएर जान्छ भनेर भनिएको छ। यसैले हामीले सन्तोष गर्नुपर्दछ। हाम्रो मनमा जो हुन्छ नि, जो रिस गर्नेवाला मान्छे हुन्छ, अलिकति मैले जोड्न चाहेँ, जो रिस गर्नेवाला मान्छे हुन्छ, जो धेरै रिसाउनेवाला मान्छे हुन्छ, त्यो मान्छेले कहिल्यै पनि सुख प्राप्त गर्न सक्दैन। ए आमा त्यहाँ नबस्नु त, अलि यता बस्नु। अब हजुरहरूले सुने पनि नसुने पनि मैले चाहिँ सुन्नुपर्छ कि माइकको आयो। अब के भयो भन्नुहुन्छ भनेदेखि मान्छे जो धेरै रिसाउने वाला हुन्छ, मैले कहाँसम्म सुनेको हुँ, मैले सुनेको थिएँ, जो रिसाउने वाला मान्छे छ नि त्यसलाई तपाईँको 70-71% धेरै रोग लाग्छ अरे। जो रिसाउँदैन मान्छे त्यो निरोगी हुन्छ। हजुरहरूले देख्नु भएको छ कि छैन? तपाईँका छोरा नाति बाउ हजुर बाउमा विचार गर्नुहोस्, जो धेरै रिसाउँछ त्यो मान्छेलाई रोग पनि बेसी हुन्छ। यसैले मान्छेले के गर्नु पर्यो त भन्दा रिसलाई आफूले कन्ट्रोल गर्नु पर्यो, अनि त्यो पछाडि मनलाई शान्ति गराउनु पर्यो। जब रिस कन्ट्रोल गर्छ त्यो मान्छेको मन शान्ति हुन्छ अनि मात्रै सुख पाउँछ। जो धेरै रिसाउने मान्छे त्यो कहिल्यै पनि सुख पाउन सक्दैन। हेर्नुहोस्, यसैले हामीले रिसलाई शान्ति गर्नुपर्छ भन्दै भन्दै गर्दा आमालाई घरिघरि गाली पनि गर्दैछु। श्री हरि ननिदाउनुहोस् हजुर, श्री हरि भन्नुहोस्, श्री हरि। अब यसै गरी अगाडि एकपल्ट के भयो भन्नुहुन्छ भनेदेखि मान्छे केही चाहिँ मनका रोगी हुन्छन्, केही तनका रोगी हुन्छन्। मान्छेको रोग पनि कसरी लाग्छ भन्नुहुन्छ भनेदेखि 50% भन्दा धेर रोग मान्छेको मानसिक हुन्छ। मनमा टाउको दुख्यो भने अचानक टाउको दुख्छ। हेर्नुहोस्, यदि त्यो मान्छेको मनमा भुँडी दुख्यो भने अचानक भुँडी दुख्छ, तर तपाईँले बुझ्नुहुन्न मनमा दुखेको भुँडी हो कि टाउको दुख्या हो, त्यो बुझ्नुहुन्न।
देवी भागवत पुराणमा हामीले भजन गाइयो, देवी भागवत पुराणमा हामीले भजन गाइयो। साउन्ड बक्स नबजेर साह्रै दुःख पाइयो। कृष्ण काले मन पर्न थाले, बजाउ ताली नाचिदेऊ पूजालाई। कृष्ण काले मन पर्न थाले, बजाउ ताली नाचिदेऊ पूजालाई। कृष्ण काले मन पर्न थाले, बजाउ ताली नाचिदेऊ पूजालाई। कृष्ण काले मन पर्न थाले, बजाउ ताली नाचिदेऊ पूजालाई। कृष्ण काले मन पर्न थाले, बजाउ ताली नाचिदेऊ पूजा। केशव गुरु पूजा गर्दा भोग लगाउने काजु हो कि होइन? केशव गुरु पूजा गर्दा भोग लगाउने दाजु, कति राम्रो नाच्नुहुन्छ टोपी लाउने दाजु। कृष्ण काले मन पर्न थाले, बजाउ ताली नाचिदेऊ पूजालाई। कृष्ण काले मन पर्न थाले, बजाउ ताली नाचिदेऊ पूजालाई। कृष्ण काले मन पर्न थाले, बजाउ ताली नाचिदेऊ पूजालाई। कृष्ण काले मन पर्न थाले, बजाउ ताली नाचिदेऊ पूजालाई। कृष्ण काले मन पर्न थाले, बजाउ ताली नाचिदेऊ पूजा। धेरैजना आउनु भएछ दान गर्ने दाता, हो कि होइन? धेरैजना आउनु भएछ दान गर्ने दाता, त्यही भएर खुसी भई भगवती काली माता। कृष्ण काले मन पर्न थाले, बजाउ ताली नाचिदेऊ पूजालाई। कृष्ण काले मन पर्न थाले, बजाउ ताली नाचिदेऊ पूजालाई। कृष्ण काले मन पर्न थाले, बजाउ ताली नाचिदेऊ पूजालाई। के भयो सानो बक्सी थरथर मात्रै गर्छ, के भयो सानो बक्सी थरथर मात्रै गर्छ, आफ्नै ठाउँमा कालीमाको मन्दिर बनाउनु पर्छ। कृष्ण काली काली कृष्ण काली मन पर्न थाले काली नाचिदेऊ मजाले। कृष्ण काली मन पर्न थाले काली नाचिदेऊ मजाले। कृष्ण काली मन पर्न थाले काली नाचिदेऊ मजाले। दान गरी सबको बन्छ भाग्य अनि तकदिर, हो कि होइन? दान गरी सबको बन्छ भाग्य अनि तकदिर, सबै मिली बनाउनु छ कालीमाको मन्दिर। कृष्ण काली मन पर्न थाले काली नाचिदेऊ मजाले। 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 वीर दाजु च्वाट्टै आए स्वाट्टै भागी गए, हो कि होइन? वीर दाजु च्वाट्टै आए स्वाट्टै भागी गए। दान सबले गर्नुपर्छ मन्दिर बनाउने भए। कृष्ण काली मन पर्न थाले काली नाचिदेऊ मजाले। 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 काली नाचिदेऊ मजाले। काली नाचिदेऊ मजाले। तबलामा इको नदिनुहोस्, तिन चारवटा बज्यो।
लक्ष्मी श्री हरि
बाबु अलि पछाडि बस न। ओहो, के भयो माने?
लक्ष्मी श्री सतत परिचयादेश संवर्धमान वाघेनल्लेखनं मधुकरपटले कर्तहस्तावलम्ब अस्माकं सम्पदो भीमानविरल तुलसी गान सञ्जात भूमा कालिन्दी कान्तिहारी कलितवपुषा कालिमा कैटभारे कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले